नाम राख्ने पुरोहित चाहिँ कृष्णभूषण बल र कृष्ण धरावासी, यिनै दुईटा मित्रहरू हुन्। अब म यहाँहरूलाई के त खको कथा भनिदिनु पर्यो। हजुर, ककै भनिदिनु? पको? ए हुन्छ, पको। ल, पाल्पा बस्ने पापी पण्डित पुन्य प्रसाद पौडेलको पिँडुलामा पिलो निस्किएछ। पौडेलकी पत्नी पातली पानी लिन पन्थेर गयो कि पन्थेरबाट पानी लिएर आएपछि पिँडालुको पहेँलो पात पकाएर आफ्नो पोइको पिँडुलाको पिलोमा पोतिदिन थालिछन्। पोत्ता पोत्तै पिल्सिएछ, पिल्सिएपछि पोल्न थालेछ। पोलेपछि पौडेलले पातलीलाई पड्काएछन्। पड्काएपछि पातली प्याँ गर्न थालिछन्। पातलीले प्याँ गरेको सुनेपछि पोखराबाट आएका पुरुषोत्तमकी प्यारी पार्वतीले पौडेललाई गएर पड्काएछन्। ए पापी पौडेल, पातलीले किन पड्काएको भनिछन्। अनि पातलीले मेरो पिँडुलाको पिलो पिल्साइदिए अनि पड्काएको भनेर भनेपछि तिम्रो पिँडुलाको पिलो त पकाउन भएर पिँडालुको पात पोतेको थाहा पायो, अब तिमीलाई पनि पड्काइदिन्छु भनेर पार्वतीले भनिछन्। अनि नपड्काउनु पार्वतीजी, प्रार्थना छ भनेर पौडेलले भनेछन्। त्यसो हो भने तिमी पापी हौ, पापी पनि हौ, पशु पनि हौ, पशु कराए चाहिँ प्याँ प्याँ गर त भनेर भनिछन्। पौडेलले प्याँ प्याँ गरेछन्। अनि पार्वतीले पौडेललाई पार दिएछन् भनेर छोडिदिएछन्, फुर्सद पाए। यो पको कथा स्कन्द पुराणे प कथा समाप्त।